सोध्न चाहेँ होइन, तपाईँ जुन त्यो तपाईँको ट्रक हो, ट्रकभित्र तपाईँ बस्नुभएको थियो, त्यो ट्रक झर्दाखेरि तपाईँ भित्रै नै हुनुहुन्थ्यो नि होइन?
हजुर। हजुर। हजुर, हामी तिनैजना भित्र थियौँ।
भित्रै हुनुहुन्थ्यो, भित्र गाडी दबियो पानीमा?
हजुर।
पानीभित्र दबियो?
दबियो।
तपाईँ गाडीभित्रै हुनुहुन्छ?
गाडीभित्रै छौँ हामी।
कसरी त्यहाँबाट त झ्याल खोलेर कसरी निस्किनु भयो?
अब म चाहिँ मलाई अहिले अनुभव लाग्छ, ड्राइभरले चाहिँ यति यति आधी मात्रै झ्याल बन्द गरेका थिए।
हजुर।
त्यो झ्यालमा कसो कसो गरेर झ्यालमा यसरी त्यो सिसामा मैले समाउन पाउँदाखेरि चाहिँ म झ्यालबाट निक्लेँ भने त पानीमा त बा निक्लिन्छु कि भन्ने म त्यस्तो भावना भएर चाहिँ म चाहिँ कसो कसो गरेर निस्केर चाहिँ त्यो दैलामा टेकेर चाहिँ खुत्ता निस्केर अनि पौडिन नजाने पनि म खालि हात यसो यसो गर्दाखेरि मलाई चाहिँ छिटो कसरी बचाएँ म भन्न सक्दिनँ। मलाई जे होस् म बाँच्न सफल भएँ, पौडिन नजान्ने मान्छे पनि।
पानीभित्र निस्किनु भयो?
निस्केँ, निस्केर त्यहाँ छेउमा एउटा डिल थियो, त्यो डिलमा समाएँ। भरे अर्को भाइ निस्क्यो गाडीबाट, त्यो पौडिन बहुत जान्ने मान्छे रहेछ, उसले पनि सेभ गर्यो। त्यस पछाडि 2 मिनट पछाडि बल्ल ड्राइभर निस्केर अनि ड्राइभरलाई पनि हामीले सेभ गऱ्यौँ, त्यसरी बाँच्यौँ होइन।
मतलब त्यो गाडी चाहिँ त्यो पानीमा झरिसकेपछि त्यो गाडी चाहिँ एकैचोटि मुनि पानीभित्र दबिएन रहेछ, एक क्षण चाहिँ एकछिन चाहिँ माथि नै बसेछ भनेर बुझ्यो है।
हजुर। जे होस्, कति सेकेन्ड गाडी अलिकति माथि नै रह्यो होला, तर जब गाडी स्लो गरेर जब जाँदै गरेर गाडीभित्र पानी पसिसकेपछि चाहिँ अनि चाहिँ हामी कसरी हो कसरी निस्किन सफल भयौँ।
आफ्नै दाइको गाडी हो, उहाँ पीडित चाहिँ जुन त्यो अवस्थामा फोटो खिच्दाखेरि त्यो ठाउँमा जाँदाखेरि इन्डियाबाट आएर नेपालमा किन हातपात गरियो? दर्शकबिन, तपाईँहरूले यो कुरा चाहिँ एकदमै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र आवाज चाहिँ सरकार समक्ष तपाईँहरूले पनि पुर्याउनु पर्ने हुन्छ। यो भिडियोलाई सक्दो त। नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, यति बेला हामी कोशीमा आएका छौँ। पश्चिमबाट आउँदै गरेको ट्रक र पूर्वबाट जाँदै गरेको बस चाहिँ बसलाई जोगाउने हुँदाखेरि ट्रक चाहिँ जुन त्यो वाल काटेर पानीमुनि खसेको छ र त्यही विषयमा हामी कुराकानी गर्छौँ। किन इन्डियाबाट दादागिरी देखायो, किन इन्डियनले त्यो पुलको बारेमा 3 लाख भारू पैसा बिगो तिराउने भनेर इन्डियनले दाबी गर्यो भन्ने विषयमा मालिकको भाइसँग केही कुरा गर्नेछौँ। नमस्कार हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु दाहाल।